हेलो एभ्रिवान, आज म ब्रेड बनाउँछु। ब्रेड बनाएर राख्छु अनि थोरै खान्छु हैन। अन्डा पनि राखेको छु हैन। अनि यहाँ चाहिँ यो काँक्रो हो क्या, अनि यो चाहिँ मलाई अस्ति नै दिनुभएको हो कम्पनीमा काम गर्ने बेलामा। हेर्नु यहाँ मैले अन्डा दुईटा अनि नुन मसला चिनी राखिसकेँ नि, यसमा म खोलेर देखाउने छु। म चाहिँ यो बनाएर देखाउने छु हजुरहरूलाई। राम्रोसँग घोल्नुपर्ने। अब भइसक्यो, अब चाहिँ रेडी है गाइज, रेडी भइसक्यो। अब निकाल्दैछु होइन। मोबाइल समात्दैछ गाह्रो हुँदैछ कि क्यामेराम्यान चाहियो, एक्लैमा त्यस्तै हो। अनि यस्तो हुन्छ नि यसको गाइज, यस्तो हुन्छ क्या। अनि यो खोल्नलाई पनि बिचमा यस्तो गाह्रो हुन्छ, म खोलेर देखाउँछु है गाइज। गाह्रो हुन्छ हात मोबाइल राखेर। मैले चाहिँ खोलिसकेँ होइन। यसमा 6वटा छ, 3 4 5 6। यसलाई चाहिँ 116 हो, 116 एउटाको युएनबाट लिएको कि। अब म यसको ब्रेड बनाउँछु, अन्डाको ब्रेड। जस्तो सानो खालको छ भने योभन्दा ठुल्ठुलो खालको नै हुन्छ नि गाइज, फेरि होइन ठुल्ठुलो खालको नै हुन्छ नि, यस्तो मोटो मोटो भएको, तर मैले सानोमा लिएको। यस्तो निकालेर बनाउँछ है कोही कोहीले, कोही कोहीले चाहिँ यस्तै बनाउँछ कि। म पनि एउटा चाहिँ यो निकालेर बनाउँछु, अर्को चाहिँ यत्तिकै बनाउँछ त्यस्तो कस्तै। मैले चाहिँ तिनवटा बनाउनु लागेको होइन गाइज। म चाहिँ भिडियो बनाउँदा गर्दाखेरि कालो भइसक्यो यहाँ। हेर्नु है गाइज, यहाँ लगाइसकेँ होइन अन्डा, यहाँ राखेँ। लास्टमा एउटा बाँकी छ होइन, अब यो पनि बनाउँछु। योसँग चाहिँ दुईवटा हुन्छ होइन, मैले चाहिँ दुईवटा राखिसकेको छु होइन। यो चाहिँ यो लास्ट। हेर्नु त लास्टमा चाहिँ तेल थोरै भएछ, ठिकै छ, तेल धेरै गर्नु हुँदैन। कालो भइसक्यो मेरो यो। फर्स्टमा पाकेको चाहिँ यो होइन। अनि म यो थोरै खाएर देखाउँछु है। त्यसपछि चाहिँ पढ्ने छु कस्तो छ भनेर। 美味しいだと思います。मिठो छ है गाइज। ल म चाहिँ राखेँ। अब अन्डा भइसक्यो, पुगिसक्यो मलाई। मिठो भएको छ, नुन मसला चिनी हालेको छ नि त। यहाँ मैले अन्डा पनि उसिनेर राखेको छु। यो चाहिँ पर्समै हुन्छ, फ्रिजमा राख्नलाई हो कि उसिनेर राखेको। बाई बाई गाइज, अब गुड नाइट। रातिको 9:49 भइसक्यो बेलुकाको। अब म सुत्छु। Bye bye everyone.